नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। पिल्स खान छोडेको कति समयपछि गर्भ रहन्छ? आज यही विषयमा कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्सको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स महिलाहरूले बच्चा नजन्माउन वा जन्मान्तरको लागि प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन हो। यो कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्समा गर्भ नरहोस् भन्नका लागि लिभोनोर्जेस्ट्रोल वा प्रोजेस्ट्रोल हर्मोन र इथामाइल इस्ट्रोडेल वा इस्ट्रोजन हर्मोन रहेको हुन्छ, जुन हर्मोनको कारणबाट गर्भ रहँदैन। यसैगरी यो पिल्स चक्कीमा फेरियस फर्मेट वा आइरन पनि रहेको हुन्छ। यसले महिनावारीमा खेर गएको रगतको परिपूर्ति गर्दछ। यो पिल्स चक्की प्राय न्युली कपल वा नवविवाहित दम्पतिको लागि केही समय बच्चा नजन्माउने उपायको लागि अति नै राम्रो परिवार नियोजनको अस्थायी साधनको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई नियमित रूपमा सधैँ प्रयोग गर्दा यसले 99.9% गर्भ निरोधको लागि काम गर्दछ। कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्सले कसरी काम गर्छ त भन्दा यो पिल्सले महिलाको ओभरीबाट परिपक्व भएर निस्किएको अन्डाको निष्कासनलाई रोक्छ र गर्भ रहन दिँदैन। यसैगरी यो कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्सले सर्भाइकल म्युकसलाई बाक्लो बनाउँछ। यो यौन रस बाक्लो भएपछि शुक्रकीट राम्ररी पौड्न सक्दैन र भित्री पाठेघरसम्म पुग्न सक्दैन र गर्भ रहँदैन। यसैगरी यो कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्सको प्रयोगले यसले पाठेघरको भित्री पत्र इन्डोमेट्रियमलाई पातलो बनाइदिन्छ, जसले गर्दा कुनै कारणवश शुक्रकीट र ओभाको मिलन भए तापनि पाठेघरमा आएर बस्न वातावरण हुँदैन र गर्भधारण हुँदैन। यसरी पिल्सले गर्भधारण हुनबाट जोगाउँछ। यो कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्सले काम गर्न यो खाएको समयबाट लगभग 72 घन्टा लाग्छ। त्यसैले यसलाई प्रयोग गर्दा महिनावारी भएको 5 दिनपछि, गर्भ खेर गएको वा एबोर्सन भएको 7 दिनभित्र र सुत्केरी भएको 42 दिनपछि यो कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स खान सुरु गर्नुपर्छ। यो कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स खान छोडेको लगभग 4.5 महिनादेखि 8.5 महिनासम्म गर्भ रहँदैन। यसको मतलब पिल्स खान छोडेको लगभग 6 महिनापछि पुनः गर्भधारण हुन सक्छ। कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्समा 21वटा सेता चक्की हुन्छन् र 7वटा अरू पहेँला चक्की हुन्छन्। यसलाई खान सुरु गर्दा यहाँ एरो दिएको ठाउँबाट लगातार अगाडिको चक्की खाँदै जानुपर्छ। कुनै दिन खान बिर्सेमा अर्को दिन सम्झने बित्तिकै खाने र सो दिनको पिल्स स्वाभाविक समयमा नै खाने। यसरी बिर्सदा 2 चक्की पिल्स भन्दा बढी एकैपटक खान हुँदैन। यो समयमा यौन सम्पर्क राख्नु परेमा कन्डमको प्रयोग गर्नुपर्छ। कस्ता कस्ता महिलाले कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स प्रयोग गर्न हुँदैन? कलेजो तथा मृगौला सम्बन्धी रोग भएका महिलाहरूले प्रयोग गर्न हुँदैन। साथै दुध खुवाउने महिलाहरूले पनि यो चक्कीको प्रयोग नगर्ने, किनकि यसले दुध सुकाउने सम्भावना बढी हुन्छ। कसै कसैलाई यो चक्की खाँदा डन्डीफोर र कालो पोतो पनि आउन सक्छ। धेरै टाउको दुखिरहने महिला, मधुमेहको रोग भएको महिला, स्तनमा गाँठोगोठी भएको महिला, हाई ब्लड प्रेसर भएका, फोक्सोको सङ्क्रमण भएका, मूत्र प्रणालीको रोग भएका र जन्डिस भएका महिलाहरूले पनि यो कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्सको प्रयोग गर्नु हुँदैन। आजको यो पिल सम्बन्धी जानकारीमूलक भिडियोले पक्कै पनि तपाईलाई केही फाइदा पुग्यो भन्ने आशा लिँदै आजलाई यो भिडियो यही अन्त्य गर्न चाहन्छु। फेरि पनि तपाईहरू माझमा यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।